सभामुख महोदय, हामीले लाडो
के बोले भाइ? के बोले?
के बोले? सांसदमा यस्तो बोल्ने हो? Hello guys, welcome back to my another reaction video. So आज म नयाँ भिडियो लिएर आइसकेको छु, the funniest moment in parliament. अब चाहिँ यस्तो फनिएस्ट मोमेन्ट चाहिँ हुँदैन होला है त। सो नहोस् पनि होइन। So let's get right to the video.
मलाई नै एकजना मिडियाकर्मीले बुम तेर्साएर तपाईँ हनुमान हो भनेर प्रश्न गर्नुभयो।
तपाईँलाई केपी ओलीको हनुमान भनेर चिनिन्थ्यो। मन्त्रीमण्डलमा तपाईँको नाम आउँछ कि आउँदैन?
रिपोर्टिङमा आएको मिडियाको साथीहरूले संविधान, कानुन, पत्रकार आचार संहिता, सामाजिक शिष्टाचार यी कुरालाई ध्यान नदिई यस्ता गैरजिम्मेवार प्रश्न सोध्न मिल्छ कि मिल्दैन?
नै, पार्लियामेन्टमा यस्तो कुरा गर्न मिल्छ कि मिल्दैन त्यो पनि बुझ्नुपर्छ।
प्रधानमन्त्रीजीको भारत भ्रमणको क्रममा हामी चाहन्थ्यौँ उहाँ प्लेन चढेर भर्खर उहाँले नै उद्घाटन गरेको पोखरा विमानस्थलमा झर्नुहुन्छ होला भनेर। दुर्भाग्यवश भैँसी चढेर आउनु परेको कुराहरू आए।
भैँसी चढेर आउनु परेको कुराहरू आए।
मजाक गर्न खोजेको हो?
मुर्रा।
मजाक चलेको छ।
तर नेपाली कङ्ग्रेसले आज जनताको बीचमा आफूलाई लिएर जान सकेन, त्यो कुरा पनि तपाईँले स्वीकार्नुहोस् क्या। जसरी कङ्ग्रेस जानु पर्छ गएन। त्यही हो त।
सभामुख महोदय, हामीले लाडो
के बोले भाइ? के बोले?
के बोले? सांसदमा यस्तो बोल्ने हो?
लामो लडाईँपछि व्यवस्था बदलियो, तर हाम्रो मानसिकता हामीले बदल्न सकेनौँ।
सम्मानीय सभामुख महोदय, स्वास्थ्य क्षेत्रको अवस्थाले समाजवादी अर्थतन्त्र निर्माण गर्ने हाम्रो अर्थतन्त्र संविधान सभा संविधानको ठिक
समझ ना,
लेकिन सुन के अच्छा लगा।
संविधानको ठिक विपरीत छ। अहिले गङ्गालाल लगायतका देशभरका सबै मुटुको अस्पतालहरू बन्द अवस्था छ र मुटुको सलनक्रिया को आभा सलनक्रिया मुटुको सलनक्रिया को आभा सलनक्रिया
पढ्न नजाने हो कि नर्भस भयो हो कि के हो यिनीहरू?
संसारमा त निश्चित ठाउँमा मात्र रक्सी खान पाइने, निश्चित पसलले मात्र रक्सी बेच्ने, निश्चित व्यक्तिले मात्र रक्सी किन्न पाइने। बिहा गर्नलाई 20 वर्ष हुनुपर्ने, रक्सी खानलाई 6 वर्ष भयो नि।
के हो?
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटा भुल गरे मैले।
बासै उठाउने कस्तो यो खेल भो जीवनमा, धेरै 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 नै झेल भो, छल गर्यो मायाले सबैको देख्छु हाँसी र खुसी शिखरको बाटोमा, आफ्नो त बरै भाग्य नै फाट्यो मायाकै फाटोमा। दुई चारै दिनको
मध्ये के चलिरहेको छ कि के हो?
मृग तृष्णा के देख्नु पर्यो नि, के देख्नु पर्यो नि, झिरैमा उनीहरूको माछी झैँ हाल भो, जिन्दगीदेखि अब खुसी नै पार भो।
अन्जु पन्तको एउटा गीत स्मरण गराउन चाहन्छु।
सब क्या देखना पड़ रहा है?
तिमीले
भएर हाम्रो देश विकास नभएको रहेछ। पार्लियामेन्टमा यस्तो हुँदो रहेछ होइन, अनि कहाँ विकास हुन्छ? विकासको कुरा गर्नु पर्यो नि, अनि पो विकास हुन्छ त। गीत गाएर विकास हुन्छ भनेर अस्ति काठमाडौँको उपमेयरले पनि भनेको थियो, तर हुँदो रहेछ। यिनीहरूले किन नगरेको?
पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बीचको नाता भन्नु पनि के रह्यो।
कसले देला तिमीलाई माया, मैले जति, मैले दिए जति। झिक तुलो जोखो।
रोधी घर पो बनाउनु पर्ने रहेछ, सांसद भवन भनेर निकालेर रोधी घर होइन।
आज कसको माया कति?
जति जल्छौ आगी सधैँ अझै जल्दै गर, म त हिँड्छु आफ्नै बाटो खुट्टा तान्दै गर।
कविता सुनिन्छ।
गीत सुन्नलाई त यिनीहरूको त्यो के भन्छ लाइभ पो हेर्नु पर्ने रहेछ जस्तो जस्तो होइन, रमाइलो हुँदो रहेछ त।
गीत सुनिन्छ, कुनै दिन त्यहाँ अगाडि नाच पनि हेर्न सकिएला।
हो, सही हो।
हिजो पोखरामा पर्यटन वर्ष 2025लाई उद्घाटन गर्ने क्रममा भएको दुर्घटनामा परी घाइते हुनुभएका उप प्रधानमन्त्री तथा काठमाडौँ महानगरपालिकाका मेयरप्रति हार्दिक शीघ्र तथा पूर्ण स्वास्थ्य लाभको हार्दिक शुभकामना व्यक्त गर्दछु।
कर्णाली कोरिडोर अन्तर्गत खुलालु सलिस्ला खण्ड र हिल्सा सिमीकोट खण्ड निर्माणका लागि रु 97 करोड विनियोजन गरेको छु। बाढी पहिरोबाट क्षतिग्रस्त कर्णाली राजमार्ग पुनर्स्थापन
यस्तो मान्छेहरू सांसदमा भएर अनि देश विकास हुन्छ त? चान्सै छैन नि।
गरिनेछ।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
क्यामराम्यान साथीलाई संसद एकचोटि देखाइदिनुहोस् भन्छु क्या, कति सिटहरू खाली छ क्या, होइन? म त साँच्ची अब यो चुट्किला भन्ने के भन्ने, यहाँ मर्यादा पालक साथी सँगसँगै 5-6 जना हाम्रो खलासी साथीहरू पनि राख्नुपर्छ जस्तो लाग्छ।
खलासी साथीहरू पनि राख्नुपर्छ जस्तो लाग्छ।
हामीले माइक्रो बस चढ्ने खलासी साथीहरू हुन्छ नि, कोची कोची त्यो सिटहरू भरिदिन्छ नि उहाँहरूले। यो संसदको सिट पनि 5 जना खलासी साथी मर्यादा पालक साथीसँग राखिदिने, एउटै सिटमा 2-2 जना बस्ने गरेर सांसदहरूको उपस्थिति हुन्छ जस्तो लाग्छ मलाई।
सही हो, सही हो, सही हो, एकदम सही हो।
सभामुखज्यू, शिक्षाको अवस्था केही दिन अगाडि आएको सीसीको
सीसीको बोतलको
सीको
ए
यो संविधानमा जेठको 15 गते बजेट पेश गर्नै पर्ने अनिवार्य गर्यौं। त्यो दिन भुइँचालो आयो भने के गर्ने? साउनदेखि फटाफट काम गरे हुने नि। मन्त्रीलाई त्यो काम साउनदेखि गर्न केले छेक्यो? कुन प्रेत आयो त्यहाँ?
के आयो?
कुन भूत आयो त्यहाँ?
अनि
89%, 89 मा त कति कति भयो? 79 भन्छ, 79, 79%।
जुन रुखबाट हामी कार्बन डाइअक्साइड जुन रुखबाट लाई हामीले अक्सिजन दिन्छौँ, त्यही रुख यदि रहेन भने के हुन्छ हालत?
आयो अर्को सलमान खानसँग कुरा गर्ने मान्छे, के बोले भाइ? के बोले?
के रे तँलाई के तेरो हड्डी बाँच्यौ तेरो चोर?
नगाई।
त अनि के विद्या जिस्काउँदै हिँड्छस् र त अर्का बुढी जिस्काउँदै हिँड्दी त?
कसको बुढी? म त बुढी जिस्काउँदा
तेरो बदले बुढी मेरो बुढी हो त्यो। हिरो बच्चा साला, अब जिस्का त तेरो कर गड्डी बाँच्छु।
के
हिरो बच्चा, ओ बच्चा के छ साला, विद्या जिस्काउँछ तेरो पाक्दा, तेरो पाक्दा। विद्या जिस्काउँछ यार साला, त्यसलाई पिटाउ न पिटाउ साला। हो
पिट्नुपर्छ, पिट्नुपर्छ। ल।
मन्त्रीको उपस्थिति चाहियो।
ओहो ल पर्छ क्या?
पर्खी बस्ने नै होला। आउँदै हुनुहुन्छ अर्थमन्त्रीज्यू।
ठिक छ, सभामुख महोदय रातिसम्म पर्खिनुहुन्छ भने हामी पनि पर्खिन्छौँ, केही छैन।
त्यो बेलामा मैले धेरै पटक भनेको जुनियर मान्छेलाई नबनाऊ नबनाऊ भन्दा पनि पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाइयो, त्यो मान्छेलाई डिजी बनाइयो।
खत्तम, बाई बाई।
मान्य सदस्य चित्रबहादुर केसी, समय 5 मिनट।
सांसद खाली छ त।
वाक्क लाएर निराश पनि एकछिन।
सांसद सुत्न जाने हो?
यस्तो पो हुन गयो।
थापा किन उठ्नु भएको छ, केमा हो?
उहाँको बानी नै त्यस्तो हो, जहिले पनि जुर्क जुर्क उठ्नुहुन्छ सभामुख महोदय, जे कुरामा पनि उठ्नुहुन्छ, ल बोल्नु दिनुहोस्।
जेन्जी हो नि त।
मादल बजाउनु पर्ने जस्तो के हो?
होइन, मादल बजाउनु पर्ने जस्तो के हो?
माननीय बलराम प्रसाद बास्कोटा, समय 10 मिनट।
को पो निस्किने हो?
सबैभन्दा पहिले हाम्रो अधिवेशन सुरु भएको छ र यसमा
माननीयज्यू, विशेष समयमा तलबाट नै हो, रोस्टरमा आइरहनु पर्दैन।
बेइज्जती।
सम्मान्य सभामुख महोदय, हाम्रो देशमा कृषि विकास प्रधान भनिन्छ।
मेरो चाहिँ के छ भन्दाखेरि यिनीहरूले पहिला त्यसरी हुन्छ नि सांसदमा यस्तो भिडियोहरू आइसकेपछि सांसदको घरमा छोराछोरीले चाहिँ कसरी मुख देखाउँछ यिनीहरूले?
देखिन्छ हो।
हो हो हो।
समय सकेको छ।
त्यस्तो त हुँदैन, त्यस्तो म मान्दिनँ। प्लिज, यो सधैँ मलाई समय पनि कम लिइसक्यो भनेर भन्नु प्लिज।
फुटाइदिन्छ क्या त्यसले?
सम्मान्य अध्यक्ष महोदय, मलाई कमसेकम 3 मिनट बढाइदिनु, म सबै कुराहरू खर्र भनेर अगाडि बढ्छु।
भयो, भयो।
मान्छे चोरडाका अनि उनले डकैती गर्यो पत्याउने।
इन्ट्रेस्टिङ रहेछ
यस सम्मानित सम्मानित।
आज एउटा कुरा बताइदिनुस् न, तपाईँले जीवनमा युवा अवस्थामा कुनै केटी मन पराउनु भयो कि भएन?
मन त किन पर्दैन थियो, राम्रो देखेपछि मन त परिहाल्छ।
कहिलेको भिडियो होला यार यो? त्यो मान्छे र यो मान्छे हेर्नु, अहिले उनीहरू नै चुनावमा उठिरहेको छ नि हैन? केपी ओली हेर्नु अनि त्यसपछि हाम्रो जगदीश खरेल हेर्नु, कहिलेको भिडियो होला यो?
मन पराउनु भयो?
साँचो कुरा त
माया गर्नुभयो?
माया त किन नगर्नु, तर जो भन्छ त्यस्तो चाहिँ गरिएन।
प्रेम प्रस्ताव राख्नुभयो? प्रेम प्रस्ताव राख्नु भएन? तपाईँलाई कसैले राख्यो?
अहिले त्यसमा चर्चा गर्नु त्यति राम्रो हुँदैन। अब त्यो हजुरआमाहरूको बारेमा चाहिँ नि फ्याट्ट एक थोक भनिदिँदाखेरि त्यो राम्रो हुँदैन।
हजुरआमा।
मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, म कस्तो निर्णय गरिदिन्छु भने 60 वर्ष नागेको सबै मानिसलाई घरमा बसी बसी महिनाको 30,000 रुपियाँ सबैलाई, 18 वर्ष पुगेको सबै मान्छेलाई एउटा मोबाइल फ्री।
छाने छाने।
त्यसमा चाहिँ आइफोन चलाउने कि सामसुङ चलाउने खोजी खोजी।
खोजी खोजी।
के बोले भाइ? के बोले? के बोले?
मोटरसाइकल चढ्ने मान्छेलाई वर्षको 100 लिटर तेल फ्री।
बिल्कुल चुप।
Therefore, 60 minister is the 600 number of the
60 number of the cabinet is
यो यस्तो यस्तो मान्छेलाई हामीले प्रधानमन्त्री भनेर भन्नु परेको थियो।
Is
बेइज्जत।
Is according
त्यही हो त।
के बोले? के बोले?
No, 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 no.
Please, please,
संविधान संशोधनका प्रस्ताव यहाँ आएको थियो नि, विमति भएर संशोधन प्रस्ताव आएको होइन। अनि 60-65% सभासदले चाहिँ मतदान गरेको त्यो विमतिमा त्यो संख्या 2/3 नपुगेर फेल भयो। यी सब प्रमाण छन्। अनि विमति छैन भने लेख्ने, यो नीति कार्यक्रममा चाहिँ विमति छैन भनेर लेख्ने, यो भाङ खाएर नीति कार्यक्रम लेखा हो र?
23 जना।
हो, 23 जना ठुलो जनमत हो।
किन होइन? जनताले निर्वाचित गरेको
सुन्नु न, 123मा 23 ठुलो हो। कुन हिसाबले? कति क्लास पढ्नु भएको तपाईँले?
गयो।
माधव कुमार नेपाल, तपाईँले पढाइको कुरा नगर्नुहोस्।
पढ्नु भएको छ?
तपाईँ पढाइको कुरा नगर्नुहोस्।
म त सोच्दिनँ म
तपाईँ सुन्नुहोस्, सुमनको
तपाईँको
तपाईँले आज माधव कुमार नेपाललाई होच्याउने?
किन होच्याउने? माधव माधव नेपालले जे पाए त्यही बोल्ने?
जे पाए त्यही बोल्ने?
तपाईँ माधव नेपालको को? तपाईँ वकालत गर्नु तपाईँ
त्यति ठुलो सम्मानित नेतालाई तपाईँले भन्ने त्यसो?
सम्मानित नेताको सम्मानित व्यवहार हुनुपर्छ। कुरो गर्नुहुन्छ, आफ्नो पार्टीको अध्यक्ष सुन्नुहोस्,
पढाइको कुरा गर्नु तपाईँ। पढाइको कुरा नगर्नुहोस्। हामीलाई चाहिने कुरा मैले छ नि, तपाईँलाई चेतावनी दिन्छु।
सुन्नु,
पढाइको कुरा नगर्नुहोस्, तपाईँ ठुलो कुरा हावादारी कुरा नगर्नुहोस्।
एकदम सोध्छु म तपाईँलाई। तपाईँले जब मलाई सोध्नुहुन्छ भने तपाईँ हिसाब जान्नुहुन्न?
हिसाब म जान्छु।
अनि 123मा 100 एकातिर छन्, 23 एकातिर छन्, के हुन्छ?
23लाई तपाईँ कमजोर ठान्ने?
अनि 23बाट ठुलो भयो, 100 जाने कम भयो।
लास्टै धमलाजीले झगडै गर्ला जस्तो पो हेरेर। सो गाइज, भिडियो यही इन्ड भयो। सो गाइज, भिडियो पनि सक्यो। अनि हाम्रो सो गाइज, भिडियो यति नै रहेछ। So I will meet you in the next video. Till then, take care, stay safe and bye bye.